सो गाइस, अघिसम्म त्यति भिडभाड त थिएन, अहिले चाहिँ एकदम मस्त भिडभाड भएको छ। चौकीको अगाडि मान्छेहरू यस्तै घुइँचो परेर बसिरहेको छ। पुण्य गौतमले चाहिँ आवाज उठाउँदैछ होइन, पल शाहलाई रिहाइदिए रिहाइदिए गर्दै। म तपाईँहरूलाई त्यो दृश्य देखाउँछु है। सो गाइस, यहाँ चाहिँ मिठो भिडभाड छ अहिलेलाई।
म यति कुरा भन्न चाहन्छु,
यहाँ पुण्य गौतम सर चाहिँ यहाँ उक्साउँदै हुनुहुन्छ होइन।
अहिले यहाँ बाहिर हुनुहुन्छ, उहाँले पनि भेट्न पाउनु भएको छैन र यति कुरो चाहिँ म भन्न चाहन्छु,
आजसम्म भेट्न नपाउनु भएको कि आज मात्र भेट्न नपाउनु भएको तपाईँहरूले?
होइन उहाँले त हिजो पनि भेट्न पाउनु भएन छ र उहाँले भेट्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र यो फिल्मको निर्देशक सुदर्शन थापाजी यहाँ आउनुभयो, भोलि कलाकार आउलान्। म यो टिमलाई भन्न चाहन्छु, तपाईँहरू पल शाहको यो अवस्थालाई प्रयोग गरेर पैसा कमाउन आउनु भएको हो कि उहाँको रिहाईको लागि, न्यायको लागि आउनुभएको?
रिहाईको लागि।
होइन, मैले उहाँहरूलाई सोधेको, तपाईँहरू त एकदम इनोसेन्ट हुनुहुन्छ। हामीले भनेको के हो भने पल शाहलाई न्याय भयो भने समीक्षालाई पनि न्याय हुन्छ, किनभने त्यो सँगसँगै जोडिएको छ र सम्मानित अदालतको फैसलालाई हामी मान्छौँ र त्यसलाई कदर गर्नुपर्छ। र पल शाहजी पनि कानुनी हिसाबले अगाडि बढिरहनु भएको छ, अलिकति वकिल चाहिँ गतिलो राखेर अगाडि बढ्नुपर्छ। र यो केसलाई आज मैले भर्खर रेखा थापाजी र रिचा शर्माको पनि पल शाह विरुद्धको अभिव्यक्ति सुने। हिजो महानायक राजेश हमालज्यू त्यहाँ नवलपरासीमा आउनुभएको थियो, हामीलाई बोलाउनु भएको थियो। तर हेर्नुहोस्, यहाँ यो केसको संवेदनशीलताको कारण उहाँको आफ्नो पुर्ख्यौली थलो नवलपरासी हामी जान सकेनौँ। र म यति कुरा भन्छु, रेखा थापाजी, रिचा शर्माजी, तपाईँहरूले पनि धेरै कुरा बुझेर बोल्नुहोला। भोलि अदालतले के गर्छ भन्ने भोलिको कुरा हो, त्यसलाई वाच एन्ड सी भन्न चाहन्छु। अब 25 दिनसम्म बढीमा उहाँलाई थुनेर अनुसन्धान गर्न सकिने भनिएको छ, तर अदालतमा तथ्य र प्रमाणको आधारमा सही फैसला आउनेछ भन्ने अपेक्षा म पुण्य गौतमले पनि लिएको छु। Thank you. ल, जस्टिस फर, जस्टिस फर।
नाराबाजी गर्नु पर्यो नि त।
सम्मानित अदालतको न्यायलाई कदर गर, सम्मानित अदालतले न्याय दे, सम्मानित अदालतले न्याय they. Justice for, justice for.
यो सडकमा नारा मात्र लाएर पल्सा भनेर मात्र त हुँदैन होला नि त।
होइन, यस्तो हो, हामी कानुन हातमा लिन सक्दैनौँ। हामी जनताको तर्फबाट भोइस बुलन्द गर्ने हो। हामीले त्यस्तो हुलहुज्जत गर्ने त्यस्तो खालको तपाईँले देख्नु भएको छ नि, तनहुँको जनताहरू कति संयमित हुनुहुन्छ, धैर्यशाली हुनुहुन्छ।
अनि यो नारा जुलुस लगाएको त हुलै गरेको देखिन्छ नि त, तपाईँ एक्लो त हुनुहुन्न यहाँ फेरि।
होइन, यस्तो जनसमुदायलाई संविधानले अधिकार दिएको छ, उहाँहरूले आफ्नो भोइस बुलन्द गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरूमध्ये कसैले बोल्नुहोस्, आफ्नो आवाजहरू राख्नुहोस्। Justice for, justice for. ल, हामी यही भन्न चाहन्छौँ। हस्त नमस्कार, म यतै हुन्छु, फेरि आउँछु।
पुण्य गौतमले चाहिँ आवाज उठाएर म यतै हुन्छु फेरि आउनु होला भनेर गइसक्नु भयो। उहाँ चाहिँ अहिले मार्फाली होटलमा गएर बस्नुहुन्छ। दिउँसो चाहिँ एकदम चर्को घाम लागेको थियो, त्यही भएर मान्छेहरूको भिडभाड चाहिँ कमै थियो। अहिले जति पनि छ त्योभन्दा अलिक कमै थियो, तर अहिले चाहिँ अलि बढ्दै गयो भिडहरू। अब साँझ पर्दै गयो, शीतल बढ्दै गयो, त्यहाँबाट अलिकति उनीहरूले जुलुस निकाल्न सजिलो हुन्छ नि त, त्यही भएर अहिले चाहिँ भिडभाड चाहिँ एकदम यसरी नै बढेको छ। भिडभाड चाहिँ मिठो छ यहाँ अहिले। गाइज, हिजोभन्दा आज चाहिँ एकदम टाइट चेकिङ भएको छ होइन। उतापट्टि मतलब टु साइड बार लगाएको छ, तैपनि एक साइड बारमा चाहिँ बस्न दिएको छैन, अर्को साइड बारमा चाहिँ सबै मान्छेहरूलाई यता भिडभाडलाई यता ल्याइदिएको छ। के एनाउन्स गर्नुपर्छ भने ऊ त्यहाँ पुलिसहरूले त्यो स्पिकर पनि त्यहाँ एकदम फिट गरेर राखेको छ। के एनाउन्स गर्नु पऱ्यो भने अब यता चाहिँ जुलुस सुरु भइसक्यो। अन्त पल्साको लागि एकदम जुलुस चलाउँदैछ यता। फेरि पुण्य गौतम फायर हुन आउनु भएको छ यहाँ।
मैले सुनेको कुरा के हो भने पल शाहको विषयमा रिचाजी र रेखाजीले जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ त्यसको पूर्णतया जिम्मेवारी उहाँहरूले लिनुपर्छ। के हो यो? उहाँहरू के भन्न चाहँदै हुनुहुन्छ? र उहाँहरूले किन यस्तो भनिरहनु भएको छ भन्ने विषयमा मलाई थाहा छैन। अब उहाँहरूले लोकप्रियताको लागि भन्नुभयो कि के भयो। र अर्को कुरो, महानायक राजेश हमाल पनि होइन, म त पत्रकार होइन, कसम महानायक राजेश हमाल पनि नवलपरासीसम्म आएर यहाँ किन आउनु भएन होला, सायद कसैले केही सुनाइदियो कि। र म तपाईँलाई, हामीलाई पनि इन्भिटेसन थियो उहाँको एउटा प्रोग्राममा नवलपरासीमा जान सकिएन। र म यति कुरो भन्छु, आज महान चाड शिवरात्रि र हामीले के भन्न चाहन्छौँ भने आज पलजीको सिनेमा मुभी यहाँभन्दा केही मिटर उता चलिरहेको छ। पलजीको एक झलक पाउनको निम्ति यति मास तडपिएर बसेको छ। कृपया प्रहरी कार्यालयको एसपी साहब, तपाईँले एकचोटि पलजीलाई हात हल्लाउने मौका दिनुहोस्, होइन गेटमा आएर हात हल्लाइदिने, एक झलक दिने मौका दिनुहोस्, यो न्याय हुनेछ पलजीको। मैले हिजो इन्सपेक्टर साहबलाई भनेको थिएँ, पलजीको एउटा इच्छा छ दर्शकसँगै बसेर फिल्म हेर्ने, ठ्याक्कै त्यही फिल्मकै सिन जस्तो के विकास सम्राट भन्ने क्यारेक्टर दुर्गेश थापा हेरिकन काटीकुटी हेर्ने नपर्ने, छाया शर्माको क्यारेक्टर ठ्याक्कै अहिले पीडित भनिएकी नाबालिका भनिएकी किशोरी जस्तै, अनि त्यसपछि अन्य पात्रहरू पनि पल विक्रम शाहको भूमिकामा पल शाह नै देखिएका छन्। यो कस्तो अद्भुत संयोग हो। जसरी युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई पहिला सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलमा राष्ट्रपतिको भूमिकामा देखिएको थियो, पछि रियलमै राष्ट्रपति भए, त्यस्तै हो कि। र याद गर्नुहोला, यो क्षेत्रमा, यो ग्ल्यामर फिल्डमा एकले अर्काको खुट्टा तान्ने, लडाउने, बजाउने, जुदाउने हुन्छ। तथ्य र प्रमाणको आधारमा नेपाल सरकार वादी भएको र पल शाहजी प्रतिवादी भएको मुद्दाको आजदेखि बयान सुरु हो। उहाँलाई फिल्म हेर्न दिन सकिँदैन भने पनि उहाँहरूले सक्दिनँ भन्नुभयो, कमसेकम गेटमा ल्याएर त हेर्ने दर्शन गर्ने अवसर दिनुहोस्। पलको एक झलक पाउन तपाईँहरू तडपिनु भएको छ होइन? म पुण्य गौतमको तर्फबाट पनि आवाज दिँदै भन्न चाहन्छु, पलजी यो अवसर सायद तपाईँले पाउनुहुन्छ। एसपी साहबलाई पनि भन्न चाहन्छु, त्यो मौका दिइयोस्। Justice for, justice for. यहाँ सानो बाबु आएको छ, तिमी किन आएको? तिमी किन आएको पल? हो ल हेर्नुहोस्, साना नानी बाबुहरू किन आएको बाबु? अनि ल हेर्नुहोस्, बच्चा बच्चीहरूको पनि त्यो खालको चाहना छ। र हामीले भनेको के हो भने हामी स्ट्रङली आवाज बुलन्द गर्न चाहन्छौँ, हामी सत्य न्याय इन्साफको पक्षमा छौँ, तर एक झलक पब्लिकले हेर्न पाउनु पर्यो। र अर्को कुरो भनेको इन्साफको तराजु कतै ढल्किने कोल्टिने होइन।
अनि खै त गायिकाज्यूको विषयमा तपाईँले आवाज उठाउनु भएको छैन, जो पीडित भनिएकी छिन्।
र मैले नायिकाको विषयमा यति मात्रै भने कि उहाँ भावनामा बहकिएर होइन, तथ्य र प्रमाणको आधारमा कुरा गर्नु पर्यो। अर्को कुरो मैले देखिरहेको छु, वकिल पनि स्ट्रङ राखेको अनुभूति भएको छैन पलजीको तर्फबाट। मैले यसो हेर्दाखेरि र न्यायिक निरूपण गर्दाखेरि सशक्त ढङ्गले जानु आवश्यक हुन्छ। मैले पल भाइलाई पनि भनेको छु र पल भाइले पनि पुण्य दाई एकचोटि यहाँ आइदिए हुन्थ्यो, भेटे हुन्थ्यो भन्ने चाहना, जयजी र पुण्यजी आइदिए हुन्थ्यो भन्ने चाहना व्यक्त गर्नुभयो। मैले सोही चाहना बमोजिम यहाँ आएँ, भेटेँ र बाँकी अब पब्लिकले आवाज बुलन्द गर्नुहुन्छ। म धन्यवाद भन्न चाहन्छु। ल आउनु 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 आउनु। ल तपाईँहरूको तर्फबाट नाराबाजी हो
हाम्रो पुनेश्वर चाहिँ छिनछिनै आउनुभयो, छिनछिनै जानुभयो, आवाज उठाउँदै है।
छ र आवाज बुलन्द गर्ने अधिकार पनि छ, फ्यान फलोवर्सहरूलाई एक झलक पाउने अधिकार पनि छ र त्यो अधिकारबाट वञ्चित नगरियोस् मलाई आशा छ, त्यो अवश्य पनि हुनेछ। Thank you.
के भन्नु चाहनुहुन्छ? पल्साको पक्षमा जन उत्रिनु पर्ने जनउभार यो पर्याप्त छ कि छैन, के भन्नुहुन्छ यहाँले?
अब यस्तो ल ठिक छ, मैले ती विषयमा भन्ने कुरो भएन, अब यो तपाईँहरूकै बुझ्ने कुरा हो र यति मात्रै भन्छु कि यहाँ भिडभाड पनि नगरौँ, यता बसौँ, समेत मित्र मर्यादित तरिकाले आफ्ना कुराहरू राखौँ।
फोटो मात्रै, फोटो।
Thank you.
भाइ अन्त गइदिनु भएन, यहाँ भिडले हजुरलाई पछ्याइरहन्छ अनि भिडभाड त्यहाँ भइहाल्छ फेरि।
ल होइन ठिक छ, अब म जहाँ उभियो त्यही लाइन हुन्छ भने त
एकदम एकदम यही भयो त नि।
ल यही हो। अब वास्तवमै हामी शान्तिपूर्ण रचनात्मक तरिकाले कुरा गर्छौँ, काम गर्छौँ। हामी हुल्लडबाज होइनौँ, हामीले प्रजातान्त्रिक स्वतन्त्रतालाई उपभोग गर्छौँ, त्यही नै हो। र मैले
अनि जस्तो छ नि एउटा अहिलेको चर्चित नायक पल शाहको पक्षमा जुन कलाकारहरूले दिनुपर्ने दबाब पर्याप्त छ यो?
होइन, म त मैले अघि नै भने तपाईँलाई, अब यो अहिले आज यो फिल्मको निर्देशक सुदर्शनजी आउनुभयो, यहाँको पब्लिकसँग भेट्दै भेट्नु भएन, उहाँको झलक्क आउनुभयो, यहाँ कता कता भेट्नुभयो, 10 मिनट पनि नबसिकन जानुभयो, 5-10 मिनट पनि। अब यो उहाँहरू फिल्मको प्रमोसन गर्न आउनुभएको हो कि पलजीको बारेमा पब्लिकले जुन जनमत दिएको छ त्यसलाई सम्मान गर्न आउनुभएको मैले त बुझिनँ। त्यसकारण उहाँहरूलाई त के भयो र, फिल्म चलेको छ, सुपरहिट भएको छ, झन् फाइदै फाइदा होइन, भैँसी किन्दा पाडो पार भने जस्तो डबल लटरी लागेकै छ। तर सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ इन्साफको पक्षमा आवाज बुलन्द गर्नेहरूलाई पनि सम्मान गर्नुपर्छ। पब्लिक तपाईँले देखिरहनु भएको छ। Thank you.
भोलि पूजा शर्मा आउने जानकारी छ। पूजा शर्मा आएपछि के उहाँ पनि त्यही 5 मिनटै आएर बस्नुहुन्छ कि?
खै उहाँले दुर्लभ दर्शन भेट दिनुहुन्छ कि अथवा केही चमत्कार गर्नुहुन्छ त्यो मलाई थाहा भएन। पूजाजी एउटा राम्रो एक्टर हो, एक्ट्रेस हो, उहाँको बारेमा म कुनै थप टिक्का टिप्पणी गर्न चाहन्न र यो फिल्मको नायिका पनि हो र उहाँले यो अभिनयमा त्यो क्यारेक्टरलाई न्याय पनि गर्नुभएको छ। र म पुण्य गौतमले भन्ने कुरा यति हो कि तपाईँ तनहुँवासीहरू शान्तिप्रिय हुनुहुन्छ, तपाईँ तनहुँवासीहरू बहुत सहृदय हुनुहुन्छ, तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको स्नेह म मुटुमा सजाएर काठमाडौँ फर्किनेछु र I never forget you भन्न चाहन्छु। र आवाज बुलन्द गर्नुहोस्, जस्टिस फर, जस्टिस फर, सम्मानित अदालतले न्याय they. Thank you. अब तपाईँहरू आफ्नो आवाज
तपाईँ तनहुँमा कति दिन बस्नुहुन्छ पुण्य सर? तपाईँ कति दिन बस्नुहुन्छ तनहुँमा?
यस्तो मैले सम्भवतः आज त बस्छु, म पनि आएको 2 दिन भयो, अरू साथीहरू पनि आउनुभएको छ, फेरि आउँछु किनभने अनुसन्धानको क्रम 25 दिनसम्म चल्ला जस्तो छ, फेरि पनि आउँछु।
जस्तो रवि लामिछानेको विषयमा तपाईँले नै चर्को अभिव्यक्ति दिएपछि त्यो जनउभार उत्रिएको थियो, यहाँ पनि के तपाईँ 2 दिन बसेरै तपाईँको कर्तव्य पुरा होला जस्तो लाग्छ के छ?
होइन, यस्तो हो, यसको फैसला गर्ने अधिकार अदालतलाई छ। हामी मेनिपुलेट गर्दैनौँ, हामी कुनै त्यस्तो प्रेसर डाल्दैनौँ। तर मलाई जहाँसम्म लाग्छ पब्लिकलाई संविधानले आफ्नो आवाज बुलन्द गर्ने अधिकार दिएको छ। र मैले अघि नै भने कमसे कम पल शाहजीको एउटा चाहना थियो दर्शकसँगै बसेर फिल्म हेरौँ कठै बरा, त्यो त पुरा भएन। दर्शकलाई आएर उहाँका फ्यान फलोवरलाई आएर हात हल्लाउने उहाँको चाहना छ र पब्लिक पनि त्यसको लागि फिदा भएर बसेको छ। त्यो अधिकार दियोस् एसपी साहब, म यो भन्न चाहन्छु।
अनि कलाकार कर्मीहरूले जुन एउटा अभिव्यक्तिहरू कुनै विज्ञप्तिहरू जारी गरेको छैन, के गर्नुपर्ने थिएन र के लाग्छ यहाँलाई?
अब म कलाकार सङ्घको पदाधिकारी होइन, तपाईँले रङ नम्बरमा डायल गर्नुभयो कि क्या हो?
तैपनि होइन, आउनुपर्ने होइन, आउनु पर्ने आउनु नपर्ने के थियो?
म रविन्द्र खड्का परिनँ।
दबाब यतिले पर्याप्त छ?
यहाँ यत्रो तपाईँले देखिरहनु भएको छ, यो मास भनेको यो चान्चुने मास होइन, सार्वभौम अधिकार सम्पन्न मास हो। त्यसकारण कलाकार सङ्घको दायित्व के होला, के गर्ला भन्ने विषयमा कमसेकम हाम्रो गुनासो गर्ने अधिकार त छ। एउटा कलाकार पक्राउ पर्दाखेरि तपाईँले के भन्नुभयो भन्ने, तर बाँकी डिसिजन गर्ने अधिकार उहाँहरूको। Thank you, thank you everybody, thank you.
Welcome, welcome.
आवाज बुलन्द गर्दै गर्नु।
गाइज, अघि जति भिड थियो अहिले चाहिँ भिड एकदम कम भइसक्यो है।